लियोनल मेस्सीलाई विश्वकप जिताउनको लागि फिफा मिलेको छ, रेफ्री मिलेको छ र अहिले अन the पिचमा जे जे चाहिँ डिसिजन भइरहेका छन् यी सबै अनफेयर भइरहेका छन्, सबैको आँखा छोपिरहेको छ र त्यसैले गर्दा हामी चाहिँ म्याचलाई बहिष्कार गर्छौँ, हामी वर्ल्ड कपलाई बहिष्कार गर्छौँ भनेर चाहिँ अहिले प्रपोगन्डा मचिरहेको छ। जुन चाहिँ लियोनल मेस्सी र अर्जेन्टिनाको 13 मिनटमा 3 गोलको चाहिँ अकल्पनीय कमब्याक भइसकेपछि यो not just a fan बेसमा जो चाहिँ टक्सिक फ्यान बेसले चाहिँ अनफेयर भयो, रिग्ड भयो, रिग्ड भयो भनेर भनिरहेका हुन्छन् सधैँ जसो, त्यो फ्यान बेसले मात्र उठाएको कुरा छैन। यहाँ त जहाँ इजिप्टका म्यानेजरले भनिरहेसकेका छन् र त्यसपछि लिएर इजिप्टका इच एन्ड एभ्री प्लेयरले भन्दैछन् कि यो जति भयो सबै रिग्ड भयो, रब्ड भयो र जति भयो अनफेयर भयो भनेर पुरै नारा लगाइरहेका छन् र स्टेटमेन्ट दिइरहेका छन्, प्रेस कन्फरेन्समा गएर चिल्लाएर बोलिरहेका छन्। र आज त्यसैले गर्दा फुटबल दुनियाँ नै भनिरहेको छ कि अर्जेन्टिनाले चाहिँ म्याच त जित्यो तर रिग्ड गरेर जित्यो, रब्ड गर्यो, अनफेयर खेलेर जित्यो भन्ने जस्ता कुरा भइरहेका छन्। र यो अकल्पनीय र अविश्वसनीय र यो अद्भुत कमब्याकको बारेमा चाहिँ हामी यही भिडियोमा नै चर्चा गर्नेवाला छौँ। र त्यसै गरी हाम्रो क्वार्टर फाइनल पनि सेट भइसकेको छ र क्वार्टर फाइनलका हामीले 8वटा टिम पाइसकेका छौँ, जहाँ France versus Morocco, England versus Norway, Spain versus Belgium र अर्जेन्टिना भर्सेस स्विजरल्यान्डको म्याचको कहानी रहिसकेको छ। र क्वार्टर फाइनलको सबैभन्दा हाई एक्सपेक्टेसन राखिएको र हाई इन्ट्रेस्टिङ बब्बाल तरिकाको हुने म्याचको रूपमा चाहिँ हामीले नर्वे र इङ्ल्यान्डलाई लगेका छौँ because of Harry Kane versus Erling Braut हलान्डको त्यहाँ फाइट देख्न पाइनेछ। त्यसै गरी अर्को साइडमा हेर्ने हो भनेपछि फ्रान्स र मोरोक्को म्याच पनि कमी हुनेवाला छैन, जहाँ चाहिँ मोरोक्को अन्डरडग तरिकाले क्रेजी पर्फर्मेन्स दिँदै आइरहेको छ भने फ्रान्स चाहिँ फाइनलिस्टको सबैको फेभरेट टिम हो र त्यसैले गर्दा यो ब्याटल पनि एकदमै इन्ट्रेस्टिङ हुनेछ भने अभियसली क्वार्टर फाइनलमा पुगिसकेपछि each and every match final जस्तै हुनेवाला छन्, each and every match important हुनेवाला छन्, अति नै मजा आउनेवाला छ। र यो मजा भन्दै गर्दाखेरि कसले जित्छ के गर्छ भन्ने सबैलाई अपेक्षा हुन्छ। हाम्रो राउन्ड अफ 16 को चाहिँ अपार असफलता, जहाँ चाहिँ प्रिडिक्सन अति नै फ्लप खाएको थियो, जहाँ ब्राजिल र नर्वेको केसमा पनि फ्लप खाएको थियो, त्यसपछि लिएर स्विजरल्यान्डको पनि कोलम्बियासँगको त्यो पनि फ्लप खायो, त्यसपछि बेल्जियमको पनि फ्लप खायो। यो फ्लपै फ्लप भए पनि हामी हाम्रो कार्य गर्न भने एकदमै पछाडि रहनेवाला छैनौँ र आज पनि म भित्रको अक्टोपस निकाल्नेवाला छु, म भित्रको म्याथमेटिसियन निकाल्नेवाला छु र यी चारैवटा म्याचको चाहिँ प्रिडिक्सन भने यही भिडियोमा नै गर्नेवाला छु। र यो प्रिडिक्सन गर्नुभन्दा पहिला हामी अर्जेन्टिना र हामी हिजोको इजिप्ट भएको यो प्री ड्रामेटिक म्याचको बारेमा चर्चा गर्नेवाला छौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please like share and subscribe गर्नुहोला। र तपाईँ फुटबल फ्यान हो भने यो च्यानल तपाईँको लागि बेस्ट हुनसक्छ। ब्याक टु हामी भिडियोतर्फ लागौँ र सबैभन्दा पहिला अर्जेन्टिना भर्सेस इजिप्टको म्याचको कुरा गरौँ। अर्जेन्टिनाको टिम होइन, यो टिममा चाहिँ अभियसली लियोनल मेस्सी त एलियन हुन्, न त यिनलाई जादुले भेटाउँछ न त कोही म्याथमेटिसियनको अनप्रिडिक्टेबल मान्छे छ र यो मान्छेलाई कसैले रोक्न सक्दैन भनेर भनेका थियौँ। तर हिजोको म्याच हेरिसकेपछि यो अर्जेन्टिनाको टिममा नै भूत भरिएका छन्, एलियन भरिएका छन् र हामीले सोचेको भन्दा अद्भुत गरिदिन्छन्, अकल्पनीय गरिदिन्छन्। हिजोको म्याचमा यो रिक्ट, रब्ड यो जुन शब्द निस्किरहेको छ नि, अभियसली कुनै कुनै ठाउँमा केही कुरा चाहिँ अनफेयर जस्तो हामीलाई लाग्छ नि, किन भनेपछि कहिलेकाहीँ हामीले चित्त नबुझेका कुरा हाम्रो अगेन्स्टमा गइदियो भने हामी बोल्छौँ। तर यति मजाको म्याच, यति रमाइलो, यति मतलब अहिलेसम्म वर्ल्ड कपमा हेरिएका म्याचमध्येको एउटा ड्रामेटिक, सिनेमेटिक जे जे भन्नुहुन्छ त्यस्तो टाइपको म्याचको मजा उडाउनको लागि रिक्ट रब्डको शब्द आइरहेको छ नि, यो आउनको कारण के हो थाहा छ? जब कुनै पनि कुरा हामीले सोचेको, हामीले कल्पना गरेको भन्दा बाहिरको कुरा हुन्छ नि, त्यति बेला सबै यस्ता कुराहरू निस्किन्छ। किन भनेपछि कारण के छ त? 13 मिनटमा 3 गोल हान्थ्यो होइन, 79 मिनटसम्म 2-0 लिड गरिरहेको इजिप्टले 3-2 गरेर आउट भइदियो। हो, यस्ता यस्ता कुराहरू अकल्पनीय भएका छन्, त्यसैले गर्दा मान्छेलाई विश्वास गर्न पाइरहेको छ। त्यही भएर यो चोरी हो, यो हो भनेर भनिरहेका छन्। हो, रेफ्रीका काहीँ न काहीँ एक दुईवटा कुरा त हामीलाई पनि चित्त बुझेका छैनन्, तर त्यसको मतलब यो होइन कि जुन चाहिँ अर्जेन्टिनाको लास्ट टाइममा एज अ टिम हो, एज अ त्यो कमब्याकको स्पिरिट देखाएको कुरा चाहिँ हामीले भुल्नु हुँदैन र त्यो अर्जेन्टिनाले खेलेको गेमबारे हामीले भुल्नु हुँदैन होइन। अति क्रेजी, अति मजा आयो हिजोको म्याचमा। पुरै कोही चाहिँ स्टुडियोमा पैसा तिरेर गएको थियो भने त्यसको पैसा असुल भयो, जो चाहिँ राति निन्द्रा खर्च गरेर बसेको थियो त्यसको निन्द्रा असुल भयो, भनेको मतलब सबै कुराको असुल भयो र यो म्याच चाहिँ अति बवाल देखियो। र यो हुनको लागि एउटा मान्छे भएपछि मात्र सम्भव छ, त्यो हो Lionel Andres Messi। What a player man, what a player, जसले चाहिँ पेनाल्टी मिस गर्छ, ब्याङ्गर गोल गर्छ क्या इच एन्ड एभ्री म्याच। र यही चोटि पनि दुईवटा penalty back to back miss गरिसकेका छन्। भने विथआउट पेनाल्टी मात्र 8 गोल, यानि कि जहाँ चाहिँ Erling Braut Haaland, Harry Kane, Kylian Mbappe जस्ता टप टप नोचका स्ट्राइकर छन्, ती प्लेयरसँग कम्पिटिसन दिइरहेका छन्, लिड गरिरहेका छन् 39 वर्षको मेसी। अब यो मान्छेलाई मान्छे कसरी भन्ने, यो मान्छेलाई एलियन, यो मान्छेलाई भूत नभनेर कसलाई भन्ने त? र हिजोको म्याचमा पनि जुन यो कमब्याकको स्पिरिट छ, जुन यो कमब्याक ल्याउनको म्याजिकल एउटा पर्फर्मेन्स कसैको छ भने त्यो लियोनल आन्द्रेज मेसीको छ भने हिजो लियोनल आन्द्रेज मेसीले म्यान अफ the match पनि पाए। र यो म्याचको कहानी सबैभन्दा फर्स्ट हाफबाट सुरुवात गरौँ। र फर्स्ट हाफ सुरुवात भइसकेपछि जहाँ इजिप्टले राम्रो काउन्टर बनाइरहेको थियो भने अर्जेन्टिनाले ब्याक टु ब्याक हानिरहेको थियो, तर फाइनल थर्डमा गएर कता कता ल्याक गरिरहेको थियो र पास मिस भइरहेको थियो र मिडफिल्डमा चाहिँ बल अति नै ल्याक भइरहेको थियो। र त्यसपछि सबैभन्दा फुल ब्याकबाट अति नै मिस्टेक भइरहेको थियो, किनभनेपछि इजिली मोहम्मद साला छिर्न पाइरहेको थियो र अन्य इजिप्टका प्लेयरहरू मजाले त्यहाँ ट्रान्जिसन फुटबल मजाले खेल्न पाइरहेका थिए। त्यो हिसाबले गर्दा स्पेस क्रिएट भइरहेको थियो र त्यसै गरी back to back chance create गर्छ र इजिप्टले बबाल तरिकाले चाहिँ म्याच सुरुवात गर्छ र म्याच सुरुवाती गरेको केही मिनटमा नै गोल आउँछ र गोल आइसकेपछि लिड गर्छ र लिड गरिसकेपछि पुनः पनि अर्जेन्टिनाले एउटा पेनाल्टी पाउँछ र पेनाल्टी पाइसकेपछि लियोनल आन्द्रेज मेसीले त्यो मिस गर्छन्। र यसमा दोष रोनाल्डो फ्यानहरूको पनि कतै कतै देख्दैछु है। सधैँ भन्छौ तिमीहरू पहिलो 2022को वर्ल्ड कप त पेनाल्टी हानेर जित्यो, पेनाल्टी हानेर जित्यो भनेर तिमीहरूले भन्यौ, त्यसपछि अहिले मेसीले चाहिँ पेनाल्टी हान्न नै छोडिसक्यो। र यसरी चाहिँ यो म्याच चाहिँ फर्स्ट हाफमा 1-0ले लिड गर्छ इजिप्टले। र त्यसपछि सेकेन्ड हाफ सुरुवात हुन्छ र सेकेन्ड हाफमा पनि अर्जेन्टिना स्टिल स्ट्रगल गरिरहेको हुन्छ, किन भनेपछि हो चान्स हानिरहेको थियो, काउन्टर बनाइरहेको थियो, राम्रो गरिरहेको थियो, गोलकिपरले सेभ पनि क्रेजी गरिरहेको थियो, सबै कुरा थियो, तर फाइनल थर्डमा केही केही मुभमेन्टमा ल्याग अति नै गरिरहेको थियो क्या। जब चाहिँ फाइनल थर्डमा स्कोर निस्किँदैन, जब चाहिँ कुनै टिमलाई डिफेन्ड खोल्न सकिँदैन, तबसम्म त्यसलाई हामी स्ट्रगलै गरेको भन्नुपर्छ। त्यो स्ट्रगल गरेको थियो र त्यो पछि चाहिँ जुन चाहिँ स्क्यालोनीको माइन्ड चल्छ, जुन चाहिँ सब्सटिच्युट गर्छन् र त्यो सब्सटिच्युटले यहाँ हेर्न सक्नुहुन्छ, या त निकोलस गन्जालेजको कुरा हेर्नुहोस्, या त लौतारो मार्टिनेजको कुरा हेर्नुहोस्, या त गोन्जालेज मोन्टेलको कुरा हेर्नुहोस्, यी तिनटैको चाहिँ इम्प्याक्ट रहेको थियो जब चाहिँ सब्सटिच्युट गरिसकेपछि। जहाँ ट्यालोफिकोलाई निकालेका थिए, मोलिनालाई निकालेका थिए र यो निकालिसकेपछि चाहिँ रोड्रिगो डिपौललाई निकालेका थिए र यी तिनजना प्लेयरहरू चाहिँ सब्सटिच्युट गइसकेपछि जहाँ मैले अघि भने नि जहाँ फुलब्याकबाट मिस्टेक भइरहेको थियो, इजिली चाहिँ ट्रान्जिसन फुटबल खेल्न सकिरहेको थियो इजिप्टले, त्यो हिसाबले गर्दा पछि यी कुराहरू चाहिँ चेन्ज गरिसकेपछि लौतारो मार्टिनेजको पनि एउटा एसिस आयो, अनि गोन्जालेज मोन्टेलको पनि चेन्ज आयो। र यसरी चाहिँ मलाई लाग्छ कि हिजोको म्याचमा कमब्याक गर्नुमा चाहिँ काहीँ न काहीँ त्यो म्यानेजर स्क्यालोनीलाई मान्छेले भुलिरहेका छन् र स्क्यालोनीको ट्याक्टिक्सलाई मान्नुपर्छ, जहाँ चाहिँ हिजो चाहिँ अर्जेन्टिनाको प्लान बीले चाहिँ प्रोपर तरिकाले काम गर्यो है। यसरी काम गरिसकेपछि चाहिँ पछि गएर चाहिँ कमब्याक हुन्छ, जहाँ चाहिँ पहिला क्रसेसहरू धेरै राम्रो तरिकाले प्रोपर जाने सकेका थिएनन्, जहाँ लियोनल मेस्सीले चाहिँ क्रसेस फाल्छन् त्यो गोल हुन्छ, जहाँ चाहिँ रोमेरोले गोल गर्छन्, त्यसपछि लियोनल मेस्सीले आफै ब्याङ्गर गोल गर्छन् र लास्टमा गएर एन्जो फर्नान्डेजले गरेर चाहिँ गोल हुन्छ। र यसरी चाहिँ 3-2 को कहानी हुन्छ, जहाँ इजिप्टले 2 गोलले लिड गरिरहेको थियो। र त्यो पछि एउटा कन्ट्रोभर्सीको माहौल कहाँनिर भन्छ भने पहिला इजिप्टले जुन चाहिँ सेकेन्ड गोल गरेको थियो, जुन गोल चाहिँ डिसअलाउ हुन्छ, त्यो गोल डिसअलाउ हुनुभन्दा पहिला चाहिँ जहाँ चाहिँ फल भएको हुन्छ, फल कमिटमेन्ट गरेको हुन्छ इजिप्सियन प्लेयरले, र त्यो बेला चाहिँ भार चेक गरेर चाहिँ त्यो गोललाई डिसअलाउ गर्न सकिन्छ भने त्यसै गरी जुन चाहिँ मोहम्मद सालामा चाहिँ जहाँ फल भएको थियो त्यो फल चाहिँ कमसेकम रेफ्रीले चाहिँ भारसम्म जानु पर्थ्यो होला, त्यो हुन्थ्यो या हुन्थेन त्यो पछिको कुरा हो। र हामीले देख्दाखेरि चाहिँ त्यहाँ त्यो लियोनल मेसीले चाहिँ त्यो बल रिलिज गरेका छन् र पछि गएर मोहम्मद साला त्यहाँ ठोकिएको हामीले क्लियर देखिरहेको छौँ। तर एट the इन्डको कुरा यति कुरा निस्किन्थेन होला, भार चेक गरेर चाहिँ क्यान्सल गराएको भए चाहिँ यतिसम्म चाहिँ कुरा निस्किन्थेन होला, यो रिग्ड भयो यो रब्ड भयो भनेर चाहिँ निस्किन्थ्यो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। र त्यसैले गर्दा मान्छेले यति कराइरहेको छन्। र एक स्पेसल्ली कुरा गर्नुपर्दा यी दुईवटा डिसिजनले नै धेरै कुराहरू चाहिँ चेन्ज गरिदिएको छ। र त्यसपछि हिजोको अर्को चित्त नबुझेको कुरा भनेको फिजिकलिटी धेरै भइसकेको थियो फर्स्ट हाफमा पनि, त्यतिसम्म पनि एउटा येलो नदिनु एउटा रेड नदिनु त्यो कुराले पनि मान्छेले रिग्ड रब्ड भनेका हुन्। तर ओभरअल रूपमा यो म्याच अर्जेन्टिनाले चाहिँ एउटा च्याम्पियन तरिकाले डिफेन्डिङ च्याम्पियन र च्याम्पियन मेन्टालिटीमा गएर चाहिँ जितेको छ। र अभियसली यो पर्फर्मेन्सले गर्दा अर्जेन्टिनालाई फाइनलसम्मको यात्रा तय गर्नको लागि एकदमै इजी हुनेवाला छ र अगाडि भिड्दैछ स्विजरल्यान्डसँग। अभियसली स्विजरल्यान्डसँग मैले भने नि यदि कोलम्बिया आएको भए अर्जेन्टिनालाई केही गाह्रो हुनेवाला त, तर स्विजरल्यान्डसँग त त्यति गाह्रो हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसपछि नै हामी सिधै हाम्रो मेन मुद्दाको कुरा गरौँ, क्वार्टर फाइनल सेट भइसकेको छ र क्वार्टर फाइनलमा चाहिँ कुन कुन टिम अगाडि बढ्नेवाला छन् र मेरा 4 सेमी फाइनलिस्ट को हुन् त्यो बारेमा चाहिँ एकदमै सर्टकट रूपमा चाहिँ हामी प्रेडिक्सन गर्नेवाला छौँ। र यो लामो धेरै कुराहरू चाहिँ इच एन्ड एभ्री म्याचको बनाउला, पछि नर्वे र इङ्ल्यान्डको छुट्टै बनाउला, फ्रान्स र मोरक्कोको छुट्टै बनाउला, तर चाहिँ आज चाहिँ हामी स्कोर लाइन ड्याङ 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 प्रेडिक्ट गर्नेवाला छौँ। सबैभन्दा पहिला चाहिँ अर्जेन्टिना र स्विजरल्यान्डको कुरा गरौँ। मैले अघि भनिहालेँ, यदि कोलम्बिया अगाडि बढ्थ्यो भने अर्जेन्टिनालाई अझ टफ हुन्थ्यो, जहाँ चाहिँ फिजिकलिटीको कुरा गर्नुहोस्, जुन तरिकाले लो ब्लक सेट भएर खेल्छ, जुन डिफेन्डिङको थियो कोलम्बियाको, र त्यो हिसाबले गर्दा चाहिँ कोलम्बिया अगाडि बढेको भए केही हदसम्म गाह्रो हुन्थ्यो। र कोलम्बियाले योभन्दा पहिला चाहिँ होइन उनीहरूले कोपा अमेरिकामा पनि दुःख दिएको कुरा हामीले देखेका हो र कोलम्बिया अगाडि बढेको भए गाह्रो हुन्थ्यो, बट स्विजरल्यान्ड अगाडि बढिसकेको छ र स्विजरल्यान्डलाई हराउनको लागि अभियसली अर्जेन्टिनालाई त्यति गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा यो म्याचको चाहिँ प्रिडिक्सन चाहिँ मेरो के हो भने 3-1 अर्जेन्टिना चाहिँ अगाडि बढ्छ। त्यसै गरी अर्को स्पेन भर्सेस बेल्जियम। अभियसली बेल्जियमले चाहिँ बिस्तारै आफ्नो गियर अगाडि बढाइरहेको छ भने त्यसै गरी स्पेनले पनि आफ्नो गियर बिस्तारै बढाइरहेको छ। तर सबैभन्दा खासियत स्पेनको डिफेन्डलाई हामीले डाउट गर्न सकिने अवस्था नै छैन, जसले चाहिँ 5-6वटा म्याच खेल्दासम्म पनि एउटा पनि गोल कन्सिड गरेको छैन भनेपछि यो टिमलाई कसरी डिफाइन गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यो म्याचको मलाई लाग्छ एकदमै न्यारो विन हुन्छ, 2-1 को कहानी बन्छ र स्पेन अगाडि बढ्छ जस्तो मलाई लाग्छ, जहाँ चाहिँ सेमी फाइनलमा पुग्छ जस्तो लाग्छ स्पेन। त्यसै गरी अर्को साइडतिर कुरा गर्ने हो भने हाम्रो फ्रान्स भर्सेस मोरक्को, र यो म्याचको कुरा गर्ने हो भने अभियसली यो अनएक्सपेक्टेड पनि हुनसक्छ। यदि फ्रान्सलाई कसैले रोक्न सक्छ भनेपछि स्पेनभन्दा पनि है, यदि सेमी फाइनलमा पुगेर पनि स्पेनले रोक्छ भन्दा पनि मलाई चाहिँ मोरक्कोले कतै रोक्छ कि जस्तो पनि लाग्छ। जुन चाहिँ मोरक्कोको डिफेन्डको कुरा हेर्नुहोस्, जुन मोरक्कोले जुन तरिकाले ट्रान्जिसन फुटबल खेल्छ र काउन्टर सही तरिकाले सही टाइमिङमा खेल्छ। अस्ति पनि हामीले क्यानाडाको अगेन्स्टमा हेऱ्यौँ, क्यानाडाले कति बेटर खेलेको थियो, कति बेटर खेलेको थियो, बट जति चान्स पायो त्यति चान्स नै युटिलाइज गरे हो क्या। That's why मलाई लाग्छ कि होइन मोरक्कोले त्यस्तो टाइपको सिचुएसनसिपमा खेल्न सक्छ। त्यही भएर चाहिँ यदि दुःख चाहिँ दिन्छ, तर पनि मलाई लाग्छ यो म्याच चाहिँ अति क्रेजी हुनेवाला छ र यो म्याच चाहिँ फ्रान्सले जित्छ जस्तो लाग्छ। 4-2 को कहानी, किन किन मलाई यो हाई स्कोरिङ हुन्छ जस्तो नै लाग्छ क्या। यो म्याच चाहिँ हाई स्कोरिङ हुन्छ जस्तो मलाई लाग्छ, 4-2 को कहानी बन्छ जस्तो लाग्छ र फ्रान्स अगाडि बन्छ जस्तो लाग्छ। र यो साइडबाट चाहिँ स्पेन र फ्रान्स चाहिँ मेरो सेमी फाइनलिस्ट हुन्छन् जस्तो लाग्छ। त्यसै गरी अर्को साइडतिर हामी नर्वे र इङ्ल्यान्डको कुरा गरौँ। अभियसली यो चाहिँ अनएक्सपेक्टेड पनि हुनसक्छ र जहाँ चाहिँ नर्वेले हामीलाई ब्राजिलसँग अनएक्सपेक्टेड गरे जस्तो पनि गर्न पनि सक्छ, किनभने नर्वेले बबाल खेल्दै आइरहेको छ र अभियसली त्यो दिन एउटा कुरा के थियो भनेपछि ब्राजिलले राम्रो खेलेन क्या। सबभन्दा ठुलो कुरा के अरे उसले नर्वेले राम्रो खेलेर भन्दा पनि ब्राजिलले चाहिँ धेरै नराम्रो खेल्यो क्या त्यो म्याच, धेरै डिफेन्स सेट गर्यो। त्यो हिसाबले गर्दा चाहिँ मलाई लाग्छ त्यो दिन चाहिँ नर्वेले चाहिँ जित्या हो। त्यसैले गर्दा चाहिँ मलाई लाग्छ यो न्यारो विन नै राख्छु इङ्ल्यान्ड र नर्वेको चाहिँ। र यो म्याचमा चाहिँ मलाई लाग्छ 3-2 र इङ्ल्यान्ड अगाडि बढ्छ जस्तो मलाई लाग्छ। र यो साइडबाट चाहिँ अर्जेन्टिना र इङ्ल्यान्ड जानेवाला छन् र यो साइडबाट चाहिँ फ्रान्स र स्पेन जानेवाला छन्। मेरो टप 4 सेमी फाइनलिस्ट र तपाईँको प्रेडिक्सन चाहिँ के छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला र यस्तै फुटबल कन्टेन्टको लागि भने सब्सक्राइब गर्न र लाइक सेयर गर्न नभुल्नुहोला। र तपाईँलाई अर्जेन्टिनाको कमब्याक कस्तो लाग्यो र प्रेडिक्सन कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट गर्नुहोला। Thank you.